दर्शकवृन्द, आजबाट दुईवटा नेपाली कथानक चलचित्रहरू मोहर र सिटामोल प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै फिल्म आज नेपालभरि कति हलमा कति सोचका साथ प्रदर्शनमा आएको छ, फिल्मको एडभान्स बुकिङ कस्तो भएको थियो र यति बेला अकुपेन्सी कति लिइरहेको छ र आज पहिलो दिन बक्स अफिसमा कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले तपाईँहरू पनि अभिनेता पल शाह तथा सौगात मल्लको डाइहार्ड फ्यान हुनुहुन्छ अथवा डेली मोहर र सिटामोल चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र सिटामोलको। राजबहादुर सानेको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाज र राजबहादुर सानेको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले भर्सटाइल एक्टर सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा लगायतलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, तुलसीदेवी फिल्म्स प्रणालीको ब्यानरमा जुनतारा फिल्म्सले सहकार्य गरेर निर्माण गरेको चलचित्रको निर्माताहरूमा भूगोल कुमार कार्की र विकास राज जोशी हुनुहुन्छ। यो फिल्म प्रदर्शन अघि फिल्मको टिजर तथा ट्रेलरले राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, चलचित्रको हाइप पनि ठिकठाकको बनेको थियो। यद्यपि यति बेला विभिन्न हलिउड, बलिउड तथा साउथ साथै अर्को नेपाली चलचित्र पनि प्रदर्शनरत छ। त्यसैले सबै फिल्ममा सोजहरू बाँडिएका छन्। झन्डै आधा दर्जन फिल्ममा सोज बाँडिए पश्चात यो फिल्मको हातमा झन्डै 80 देखि लिएर 90 सोज प्राप्त भएको छ। दर्शक महानुभावहरू, चलचित्रको एडभान्स बुकिङ पनि गत बुधबारदेखि सुरु गरिएको थियो। फिल्मको एडभान्स बुकिङ भने केही हलमा चाहिँ राम्रो देखिएको छ भने केही हलमा फ्याट्टफुट्ट मात्र भएको छ। हुन त प्राय नेपाली फिल्महरू वर्ड अफ माउथमै डिपेन्ड हुने गर्दछन् र डोर सेल नै बढी हुने गर्दछ। दर्शक महानुभावहरू, चलचित्र सिटामोलको पनि अब वर्ड अफ माउथ बलियो आएको खण्डमा चलचित्रले बक्स अफिसमा राम्रो कमाइ गर्न सक्छ। यद्यपि फिल्मले आज बिहान केही हलमा भने 50 देखि लिएर 80% अकुपेन्सी लिएको थियो भने मर्निङको सोको ओभरअल अकुपेन्सी 10% हाराहारी थियो। यति बेला डेको सोसम्म आइपुग्दा फिल्मको अकुपेन्सी 15% हाराहारीमा छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20 देखि लिएर 25% सम्मको अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्म सिटामोलले आज पहिलो दिन बक्स अफिसमा 15 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा चुम्मन जङ शाही हुनुहुन्छ। दर्शक महानुभावहरू, यो फिल्मले पनि विभिन्न फिल्मसँग प्रतिस्पर्धा गर्नु परेका कारणले यो फिल्मसँग पनि 90 देखि लिएर 100 हाराहारी सोध छ। यो फिल्मको एडभान्स बुकिङ पनि केही हलमा हाउसफुल भएको छ भने केही हलमा 50 देखि लिएर 80% अकुपेन्सी मर्निङको सोमा थियो भने प्राय हलमा भने फाटफुट्ट मात्र भएको छ। यो फिल्म पनि अब वर्ड अफ माउथमै डिपेन्ड हुने भएको छ। तर सिटामोलको तुलनामा भने समग्रमा यो फिल्मको एडभान्स बुकिङ केही राम्रो देखिएको थियो। त्यसै कारणले फिल्मले मर्निङको सोमा 10 देखि लिएर 15% अकुपेन्सी लिएको थियो भने अहिले डेको सोसम्म आइपुग्दा 15 देखि 20 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि लिएर 30% सम्मको लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज पहिलो दिन 20 लाख भन्दा माथिको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर र सिटामोल हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी दुवै चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभ दिन।